दाइ ल राम्रोसँग जान्दै है, फोन गर्दै गर्नु है। ल बुढै चल्दियो यार। ल फेरि तालदेखि है, यही हो हामी फेरि बेगनास ताल आयो है। अनि ल सबैजनालाई फेरि स्वागत छ भने कि welcome छ भन्ने हो। कारतुस अनि म आएको छु माछामा। आज त हामी माछा मार्न आएको है, पक्का रड चाहिँ हामीसँग यो अस्ति कारतुसले किनेको हो क्या नयाँ रड। कति पऱ्यो र कारतुस यसलाई, यो रडलाई?
कतिले 2200 कि 2400 लियो अरे।
ए सस्तै पऱ्यो नि है। ल 2200 यो 2500 हाल्यो कि ल 2500 भनिदिउँ न।
रड मात्रै हो फेरि।
रडमा त के मेसिन फेरि छुट्टै हो नि त होइन। मेसिन चाहिँ बाहिरबाट लिएर आइदिएको कारतुसलाई।
मेसिन चाहिँ स्पोन्सर्ड बाई सन्तोष
सन्तोष के हाम्रो गड्डेको दाइ के गड्डे के अरे सन्तोष ब्रोले ल्याइदियो रहेछ कतारबाट। कतारबाट ल्याएर आफू चाहिँ फेरि अर्को देश भागेको रहेछ फेरि है सन्तोष त।
कोरिया।
कोरिया गएछ। ल राम्रो होस्, अझै राम्रो गर्दै जाऊ सन्तोष है, तिम्रो प्रगति भएको हामीले हेर्न पाओस् अझै। अनि हामी चाहिँ यहाँ राजेश दाइलाई नि भेटौँ। अनि हल्का आज कारतुसको यो नयाँ रडको कमाल पनि देखाइदिउँ भनेर आएको हो।
आज चाहिँ लोकल पार्ने हो
आज लोकल हानिदिउँ भनेर हेरौँ।
होइन, हामीले दाना लिएर आएको छैन, गडेउला खोजेर लोकल पार्ने हो।
गडेउला होइन दाइको दानामा हानौँ न नि।
त्यहाँ टुप्पोमा त गडेउला नि झुन्डाउनु पऱ्यो नि त एउटा।
गडेउला नि कहाँ खोज्ने यो गडेउला।
यहीँ यत्तिकै माटो खनिदिने बित्तिकै निस्किहाल्छ नि।
ल ल त्यो पनि ठिक छ। ल ए धुवा आयो है हामीलाई लिन। यहाँ पनि हरिप छ, यहाँ त हेब्बी आउँछ नि मान्छेहरू। यो ठाउँहरू कस्तो दामी छैन, पौडी सौडी खेल्न यस्तो बस्ने ठाउँ के, यो बस्ने ठाउँहरू हरिप छ नि है, काठको ट्याक्क मुढा।
ए
ल अब हामी पारी जाऊँ, दाइलाई भेटौँ। दाइ त सुत्यो होला त्यही नि, अहिले त 2 2:30 भइसक्यो। ए नसुती रहेछ, ठ्याक्क उहाँ हिँडिरहेको छ। जुम हुन्छ कि हेरौँ है। दाइ यहाँ हिँडिराख्नु भएको छ, ऊ ट्याक्क ट्याक्क देखियो यहाँ। ल फाइनली गाइस हामी दाइसँग चुरोटको धुवा देखिहाल्यो, दाइसँग नि भेट पनि भइसक्यो। अनि यसको नयाँ फिसिङ रड पनि रेडी भइसक्यो, यी यहाँ तयारीमा छ। माछा त पर्ने होइन, पार्दैनले मलाई थाहा छ। यसो हानेर इच्छा पुरा होस् न। ल
परिहाल्छ नि त्यसमा त।
पर्ने भए त दाइको रड त यति दिएर 15-16 रोडमा पर्थ्यो नि यार।
ए भन्दैछु
दाइले भन्दैछु त।
भने परिहाल्छ।
ल ल तेरो कतिको दाउ रहेछ हेरिदिउँ न त। ल ल ल ल पार त पार रन्काइदै। ओइ खोइ ए उहाँ सही हाने क्या, दामी हान्ने क्या। गङ्गटो पर्ला अब फेरि, गङ्गटो पर्दिने त्यत्रो ठुलो के। सङ्घर्ष जारी छ हाम्रो।
आँडे भएको के यो डुङ्गा
के तान्दा तान्दा अहिले उहाँको चाहिँ सोझो हुन्छ कि यो बोटै आँडे भएर बसेको भएर हो कि। ए हामी त छेउमै रहेछ अझै पनि यार। तान्न त के हो यस्तो डेन्जर बल लगाएर।
यो पाइपमा अड्कियो।
अड्किन्न अड्किन्न जान्छ।
ल म त डेन्जर थाकेँ है। अब चाहिँ बोसले तान्दैछ होइन।
तान्दै पनि डेन्जर तान्दैछु होइन, म हामी कति छिटो आयो यहाँ याद गरेछ।
अँ यो हो नि त है। म त त्यत्तिकै झोल्लेर बसेँ कि आँडे भइजाँदो रहेछ।
ल अब चाहिँ म समातिदिन्छु त आएको त्यत्तिकै लिन
होइन अघि चाहिँ के अरे 1.5मा थियो, अहिले चाहिँ 1मा लिएर आइदिएको।
कि चाहिँ होइन। पखै पखै पक पक पकमा मोबाइल खस्छ, पक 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 पकै पक मोबाइल खस्छ फेरि। पक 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 भएछ ल।
मेरो त यो अड्किन्छ।
के त्यो ए अँ यार उतापट्टिबाट आइज नि त, उतापट्टिबाट। ल ल ल अब त केही हुन्न कि बोट हल्लिन्न भइहाल्यो नि। ल बाई बाई ले कर्नल। होइन त थाकेँ यार म त यार, मैले डेन्जर खिचिदिएँ नि त, पावर हान्यो नि त। के गरौँ कि जाऊँ ल, कि रेस्ट गर्ने एकछिन।
यस्तो बस्ने ठाउँ चाहिँ अलिक अँध्यारो भएर देखिएन होला। त्यहाँ बस्दै रिप आउँदो रहेछ, बस्दैछु त्यो रिप आउँदो रहेछ। टक्क यसरी बस्यो अनि यहाँ च्यास ताल हेर्दै कि है, ठ्याक्कै होइन उताको त्यो लेक कर्नर के ठ्याक्कै देखिँदो रहेछ कि यहाँबाट के है।
कालो हेरेर होइन पिस होइन भनेको पिसै चाहिने कि है।
हो ल अनि यहाँबाट निस्क्यो हामी है। बेटी सकियो त्यहाँ, हेब्बी चलायो कि अघि मोबाइल बेटी फाङ।
यो कुरो भन्नु
यो पनि दामी छ नि यो। ल हामी चाहिँ फिसिङ रड बोकेर घरतिर टाप, बेटी छैन खिच्नुहुन्न धेरै अब अहिले चाहिँ घरतिर टाप अँध्यारो भयो। ल बेङ्ना साल दौड्या दौडे भएको थिएँ अनि आज फेरि बिजीपुर है, कस्तो नभएको यो टिकट भयो। आमा र म चाहिँ विजयपुर जानु लागेको, पूजा छ त्यहाँ। अनि मिठो घाम ला आज, माछा पुच्छे नि ला मिठो जाम्ला। आमालाई म विजयपुर छोड्न जानु लाग्यो मामा घर, पूजा छ त्यहाँ होइन आमा?
हिजो ध्यान मागेर पठाइदिएको कि के पनि
ल जाम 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 जाम। त्यसो भने म छोडेर आएँ, मलाई छोडेर आइहाल्छु। अनि म त्यसपछि अर्को भ्लग बनाउँछु फेरि, यो भ्लग हेरिसकाउनु पर्छ। यो बाटो बनाएको छ
अब त्यता गाडी
त्यता त त्यो सानो सानो गाडीहरू हिँड्दो रहेछ क्या, यो त्यसमा चाहिँ ठुलो गाडीहरू मात्रै क्या। त्यो बजारको हरन बाटो त एवान भइसकेको छ। तर चिसो भएको मलाई छातीमा हान्यो हावाले, तपाईँलाई पनि चिसो हान्यो होला है, मलाई पनि डेन्जर चिसो हान्यो, जाडो त बढिसकेको छ।
अब त साथीमा
यस्तो चिसो हावा यो हेर्नु न, सिसा खोल्ने बित्तिकै आँखा त चिसो हुने, सिसा त लगाएकै राम्रो। फेरि के पानी पर्ला जस्तो भएछ कि है, पाक्छ आज। अहिले 8 बजे होला, बिहान बिहान पानी पर्ला जस्तो भइसकेको छ। घडी हेरेछ तपाईँले?
भरे 3000 पुऱ्याइदियो
पुऱ्याइदियो भने।
मेडिन पनि हाल्दैन यहाँ ल्याएर
हाल्दैन त अब के गर्ने त यहाँ अब ल्याउँदा ल्याउँदा यहाँ आउनु
जेठो सुन्तला,
राम्रो 50 रुपियाँ
सुन्तला हन्टिङ
कति भयो?
विजयपुर पछाडि है, ठ्याक्कै डाइरेक्ट कुहिरो लाउँदैछ यार,
झोला भित्र नझन्डेको त
कुहिरो लाग्छ धानबारीभित्र। यो धानहरू त काट्ने बेला भयो रहेछ है अहिले त है, सबै पहेँलो पहेँलो भयो क्या। धेरै सबै जेठो बुढो त होला है, के हो के हो?
धेरै जस्तो जेठोबाट यो हारियो भर्खर जेठोबाटै हो।
कति धेरै हो धानबारी, आँट त डेन्जर ठुलो रहेछ है
सबै धान काट्छ
पहिलाको धानबारी है। यस्तै नै थिएँ पहिला, त्यो के भन्छ नि अहिले यतातिर यस्तो रमाइलो हुन्छ, यस्तो देख्यो भने त
बेलामा कति रमाइलो हुन्छ, रोप्ने बेलामा कति रमाइलो।
दाइँ हाल्छ नि त, अनि कस्तो रमाइलो हुन्छ दाइँ हाल्ने बेला। धेरै के धान
काम त कालो कालो हुन्छ र पो गरे हामीले काम नखाँदा गरेको
माया धेरै।
सबैले घरहरू
यो सबै घरहरू बन्यो कि है। यो घर पनि थिएन है।
थिएन
हेर्नु त यो घरहरू है कति धेरै बनिरहेछ आज।
सबै बनाएको भयो।
यो चाहिँ थियो है, यो दोकानहरू थियो कि। हेर्नु त यहाँ बजारै भयो नि त अनि है। म त माथि नै गइनँ आमा, म यहीँबाट सट्ट फर्केर हेर्न साधनहरू थुप्रो आइसकेको रहेछ।
भयो।
ल यही हो मामा घर। ल आमा तपाईँहरू चाहिँ यो सामान यहीँबाट लिएर जानु, म गइनँ माथि है। भरे भरे त्यो उस भयो भने लिन बोलाउनु न, फुर्सद कसैले केही भएन भने है।
त्यो बाबा कपडाहरू पनि धोइदिए है।
घर आइपुगेँ कि म, यस्तो होइन हेर्दै कि। अनि म नुहाउन छ है, कपडा सपडा धुन। अनि आजलाई चाहिँ यति गर्नु पर्ला, यो भ्लग चाहिँ यहीँ गर्नु पर्ला एन्ड है। अनि म एकछिनमा कपडा सपडा धुन्छु, अनि नुहाइ धुवाइ गर्छु। खोलातिर जानु पर्ला जस्तो छ, खोलातिर जानु पर्ला जस्तो छ है। आजलाई यति नै। म खोलातिर गएको भिडियो फेरि फेरि बनाउँछु, आज नै बनाउँछु, तर अर्कोचोटि हाल्छु त्यो चाहिँ। ल भन्दै आमालाई छोडेर आइसक्यो नि त बिजयपुर उहाँ मामा भएर। के को पूजाको नि लामो सानोहरू भन्दै थियो, पूजा सुजा रहेछ। अनि म चाहिँ आज कपाल सपाल धुने, नुहाइ धुवाइ गर्ने, कपडा सपडा धुने सबै गर्ने हो। अनि आजको भ्लग चाहिँ यति नै गर्नु पर्ला। त्यो कपडा सपडा धोएको नुहाइ धुवाइ गरेको चाहिँ म राम्रोसँग सोलो चाहिँ म खोलातिर जान्छु होला होइन कि जान्छु, खोलामा गएर टक्क ग्यास चुलो लिएर जान्छु, खास पकाएर कपडा सपडा धोएर खाएर राम्रो मिठो बनाउने कोसिस गर्छु, कस्तो हुन्छ है। अहिलेलाई चाहिँ यति नै, ल बाई बाई।